र यो कागजपत्रले तपाईहरूसँग धेरै सल्लाह सुझावको अपेक्षा राखेको छ। यति भन्दै म आफ्नो विवरणलाई अगाडि बढाउँदैछु। हामी मधेस प्रदेशको कुरा गर्दैछौँ, जहाँ 8वटा जिल्ला छ। मधेस प्रदेश नेपालको 7वटा प्रदेशमध्ये देशको दक्षिण पूर्वी क्षेत्रमा अवस्थित एक प्रदेश हो। यो प्रदेश क्षेत्रफलका दृष्टिले सबभन्दा सानो र जनसङ्ख्याका दृष्टिले सबभन्दा ठुलो प्रदेश हो। यस प्रदेशको पूर्वमा कोशी प्रदेश, पश्चिममा बागमती प्रदेश, उत्तरमा कोशी र बागमती प्रदेश तथा दक्षिणमा भारतको बिहार राज्यसँग सिमाना जोडिएको छ। यो नक्साले त्यसलाई प्रष्ट देखाइरहेछ। मधेस प्रदेशको क्षेत्रफल 9661 वर्ग किलोमिटर र स्क्वायर किलोमिटर र 3730 वर्ग माइल रहेको छ। नेपालको राष्ट्रिय जनगणना 2078 अनुसार मधेस प्रदेशको जनसङ्ख्या 61,26,288 रहेको छ। यो प्रदेशमा सङ्घीय सांसदको प्रतिनिधि सभाका 32, प्रदेश सभाका 64 निर्वाचन क्षेत्र र 136 स्थानीय तह रहेका छन्। सामाजिक, सांस्कृतिक, जनसांस्कृतिक दृष्टिकोणले विशिष्ट विशेषतायुक्त यस प्रदेशमा मैथिली, भोजपुरी, नेपाली लगायतका भाषाहरू प्रचलनमा रहेका छन्। यसो भनिरहँदा अरू भाषाको नाम लिएन भने दुःख नमान्नुहोला, सबै लगायतका भनेको छु। वर्तमान समयको धार्मिक र सांस्कृतिक पर्यटनको केन्द्र जनकपुर धाम मधेस प्रदेशको राजधानीको रूपमा रहेको छ। भाषा, हजारौं भाषा र तिनका भाषिका भएको दक्षिण एसिया विश्वकै अगुवा बहुभाषी क्षेत्र हो। दक्षिण एसियाको सानो हिमाली राज्यका रूपमा अवस्थित नेपाल पनि बहुभाषिकताको अवस्थाबाट वञ्चित छैन। यहाँ विद्यमान सांस्कृतिक, पर्यावरणीय तथा जैविक विविधता अनुरूपकै भाषिक विविधता पनि छ। नेपालको भाषिक विविधता सही रूपमा निर्धारण गर्ने सन्दर्भमा सोधिने प्रश्न हो, नेपालमा कतिवटा भाषाहरू बोलिन्छन्? आजसम्म यस प्रश्नको सहज र सटिक जवाब दिन सकिने अवस्था छैन। तापनि नेपालमा बोलिने भाषाहरूको दुरुस्त सङ्ख्या निर्धारण गर्ने विषयमा विगतमा केही प्रयासहरू भएका पाइन्छन्। ती प्रयासहरूमध्ये जनगणना प्रमुख हो। नेपालमा जनगणनाको सुरुवात 1966 अर्थात् 1968 अर्थात् 1911 इस्वीदेखि भए तापनि यसमा भाषाको उल्लेख 2009/11 देखि मात्रै भएको छ। यसका कारणहरूमध्ये राष्ट्रिय योजनामा भाषालाई कम महत्त्व दिनु, अतिरिक्त राष्ट्रभाषा र सरकारी कामकाजको माध्यम भाषाका रूपमा रहेको नेपाली बाहेकका अन्य भाषाहरूको अस्तित्व नस्वीकार्नु आदि हुन सक्छ। यो चाहिँ यादव र शाक्य 2065बाट लिएछ। अनि यहाँ नेपालमा बोलिने भाषाहरूको एउटा नक्सा छ। यो नक्सा एसआइएल इन्टरनेसनल, सिल इन्टरनेसनलको साइटबाट लिएको छ। यहाँ नेपालमा कति भाषाहरू बोलिन्छन् त्योलाई देखाइएको छ। सानो भएकोले सायद नदेखिएको होला, ठुल्ठुला नक्साहरू देख्न चाहिँ अफिसहरूमा पाइन्छन् भाषाको विषयमा। त्यसै गरी तालिका 1 मा 2009/11 देखि 2078 सम्मका जनगणनामा उल्लेख भएका मातृभाषीहरूको सङ्ख्या प्रस्तुत गरिएको छ, जुन चाहिँ 124। अब पहिलो जनगणनादेखि 2078 सम्म आइसक्दा 44वटा पहिलो जनगणनामा देखाइएको थियो। 18मा आएर 36, 28मा आएर 18, फेरि घटेको रहेछ 17, अनि 2038मा आइसकेपछि 18, 2048मा आइसकेपछि 31, 58मा आउँदाखेरि 92 र अहिलेको जुन 2000, यो पूर्वको जनगणना 2068मा आउँदाखेरि थियो र 78मा आएर जम्मा एउटा बढेको छ। यसो हेर्दा भाषाको सङ्ख्यामा पहिलादेखि तलमाथि हुँदै आइरहेको कुरा चाहिँ यहाँबाट यो तथ्याङ्कबाट तपाईँ हामीले देख्न सक्छौँ। ठ्याक्क बढेको अवस्था पनि छैन। 2018मा 36 थियो, फेरि 28मा आएर 17मा झऱ्यो, फेरि क्रमशः बढ्न थाल्यो। यस प्रकारको भाषाको चाहिँ तलमाथि भइरहेको अवस्था छ। नेपालको पछिल्लो राष्ट्रिय जनगणना 2078 अनुसार देशभरिमा जम्मा 124वटा मात्रै मातृभाषाहरू भेटिएका छन्, जसमध्ये मधेस प्रदेशमा मात्रै 60 भन्दा बढी मातृभाषाहरू बोलिन्छन्। तालिका 2मा मधेस प्रदेशमा बोलिने मातृभाषीहरूको सङ्ख्या प्रस्तुत गरिएको छ। अब यीमध्ये तपाईहरू आफै देख्नु सक्नुहुन्छ। अब सबै पढ्दाखेरि अलि ढिलो नै होला। मैथिली मातृभाषाको रूपमा र दोस्रो भाषाको रूपमा चाहिँ यहाँ मधेस प्रदेशमा बोलिने सबै भाषाहरूको विषयमा दुईटा क्याटेगोरीमा मैले देखाउन खोजेको छु। एउटा मातृभाषाको रूपमा र अर्को दोस्रो भाषा सेकेन्ड ल्याङ्ग्वेजको रूपमा यसलाई हामी क्याटेगोराइज गरेर यहाँ प्रेजेन्ट गरेका छौँ। तपाईहरू यो यहीबाट हेर्दा हुन्छ, अब सबै किन पढौँ भनेर।
सबैको हात हातमा छ, ठिकै छ होइन?
हजुर,
क्रमशः भन्नु पऱ्यो, दुई तिनवटा आठ 10वटा भन्नु
ए
सङ्ख्या भन्नु परेन।
ए ए अब पहिलो नम्बरमा मैथिली, दोस्रोमा भोजपुरी, तेस्रोमा बज्जिका, चौथोमा नेपाली, पाँचौँमा थारू, छैठौँमा उर्दू, सातौँमा मगही, आठौँमा तमाङ, नौौँमा मगरढुट, 10मा हिन्दी, 11 नम्बरमा नेपाल भाषा यानि कि नेवारी, 12 नम्बरमा दनुवार, 13 नम्बर उराउँ, 14मा माझी, 15मा राई। अब राईहरूमा पनि विभिन्न छन्, तर यो एउटा राई क्याटेगोरी मात्र छ। 16 नम्बरमा मुसलमान। अब मुसलमान भाषा पनि आएको रहेछ। मलाई लाग्छ यो जनगणनामा जनचेतनाको अभावले आएको हुनुपर्छ। हुन त सङ्ख्या धेरै छ, अब जातिको नाममा पनि भाषा आएको रहेछ। त्यो हामीले अब त्यो तथ्याङ्कलाई अहिलेको जुन तथ्याङ्क छ त्यसलाई मानेकै छौँ, मान्नै पर्ने भएकोले मुसलमान भाषा पनि छ अरे। अनि मरवारी, त्यसपछि गुरुङ, अवधी, बङ्गला, सुनवार, भुजेल, संस्कृत, खस, चामलिङ, दुमी, थामी, मगरखाम, घले, वाम्बुले, लिम्बू, चेपाङ, बोटे, पहरी, डोटेली, हायु, पन्जाबी, राजवंशी, पान्तबा, साङ्केतिक भाषा, जिरेल, थुलुङ, कुमाल, बाहिङ, अङ्ग्रेजी, जिरो, जेरो, जेरुङ, सन्थाली, तिलुङ, सिन्धी, शेर्पा, बजाङ्गी, धिमाल, दैलेखी, साम्पाङ, कोचे, तिब्बतन, तराई, अङ्गिका, अछामी, खालिङ र अन्य। अन्यमा 106 रहेछ, 215। नखुलेको भाषामा 31 रहेछ, पहिलोमा मातृभाषा, दोस्रो भाषामा 0 रहेछ र जम्मा 61,14,600 रहेछ। तालिका 2 अनुसार मधेस प्रदेशमा बोलिने मातृभाषीहरूको सङ्ख्या 60 भन्दा बढी रहेका छन्। अगाडि नै हामी भनेको हौँ, ती भाषाहरू 61,14,600 मातृभाषीहरूले प्रयोग गरिरहेका छन्, जुन जनसङ्ख्या नेपालको कुल जनसङ्ख्याको 20.96% रहेको हो। यसरी मधेसमा बोलिने भाषाहरूमध्ये प्रमुख भाषाको अवस्था हेर्दा मैथिली पहिलो, यो प्रदेशको सबभन्दा बलियो र स्थापित भाषा हो। त्यसपछिका भाषाहरू क्रमशः भोजपुरी, बज्जिका, थारू, उर्दू, मगही, तमाङ र मगरढुट हुन्। हिन्दीका वक्ता सङ्ख्या भने जम्मा 14,232 मात्र रहेका छन्। हिन्दीलाई हामीले यता हाइलाइट गर्न खोजेको के हो भने भर्खरै हाम्रो मध्य प्रदेश सरकारले हिन्दी र इङ्ग्लिसलाई पनि प्रदेशको कामकाजको भाषा हुनुपर्छ भन्ने जुन चेष्टा गरेको थियो त्यसलाई मैले मात्र देखाउन खोजेको हो। किनभने योभन्दा अगाडि टप 10 मा त अरू अरू भाषाहरू नै छन्, हिन्दीको स्थान त धेरै तल छ। त्यही पनि अब सरकारी कामकाजको भाषा सिफारिस सन्दर्भमा हामीले अब त्यो तथ्याङ्कहरू हेरेको थियौँ। अब चाहिँ यो सिफारिसको सन्दर्भ कसरी कसरी घटनाक्रम आएको छ त्यसलाई मैले त्यसैले अगाडि नै म भनेको थिएँ, यो पेपर सूचनामूलक बढिरहेको छ, यो एनालिटिकल धेरै छैन। अनि भाषा आयोग नेपालको संविधानको धारा 287मा भएको व्यवस्था अनुसार 2073 भदौ 23 गते भाषा आयोगको गठन भएको हो। गठन पश्चात आयोगले सरकारी कामकाजको भाषाका सम्बन्धमा संविधानको धारा 7(2) बमोजिम प्रदेशले नेपाली भाषाका अतिरिक्त आफ्नो प्रदेशभित्र बहुसंख्यक जनताले बोल्ने एक वा एकभन्दा बढी अन्य राष्ट्रिय भाषालाई प्रदेश कानुन बमोजिम प्रदेशको सरकारी कामकाजको भाषा निर्धारण गर्न सक्ने संवैधानिक व्यवस्था अनुरूप नेपालमा बोलिने सबै भाषाको बारेमा अध्ययन, अनुसन्धान र विश्लेषण गरी सातवटै प्रदेशको सरकारी कामकाजको भाषा सिफारिस गर्न 5 वर्ष आयोगले 5 वर्षको कार्य आदेश पाएको थियो। आयोगले कार्यादेश अनुसार नेपालमा बोलिने सबै भाषाको बारेमा अध्ययन, अनुसन्धान र विश्लेषण गर्दै अधिक सङ्ख्या स्तरगत भाषा योजनाको सैद्धान्तिक सिद्धान्त, लेखन प्रणाली, अभिलेखन, आधारभूत सेवा, शिक्षाको माध्यम, वक्ताको सघनता र विस्तार, भाषिक जीवन्तता, प्रविधि उन्मुख भाषा, भाषा र भाषिक समुदाय जस्ता प्रमुख आधारलाई टेक्दै मध्य प्रदेश सहित सातवटै प्रदेशको लागि सरकारी कामकाजको भाषा सिफारिस गरेको छ। जसअनुसार मध्य प्रदेशको लागि मैथिली, भोजपुरी र बज्जिका भाषालाई सरकारी कामकाजको भाषाको रूपमा सिफारिस गरेको रहेछ। राष्ट्रिय जनगणना 2078 अनुसार यो प्रदेशमा मैथिली 41.73, भोजपुरी 18.80, बज्जिका 18.43 वक्ता सङ्ख्या रहेको छ। भनाइको मतलब यो भाषा आयोगले जुन आधारलाई टेकेर गरेको छ त्यो अनुसार जति बेला भाषा आयोगले सिफारिस गरेको थियो त्यो 68को जनगणनाको क्राइटेरिया लिएको थियो, त्यसमा चाहिँ मैथिलीको सङ्ख्या अलि बढी नै थियो, 41 भन्दा बढी थियो, भोजपुरीको थियो। तर क्रमशः यो भाषाहरू 78मा आइसक्दा मातृभाषाको रूपमा चाहिँ यसमा गिरावट आएको रहेछ। त्यसको कारण चाहिँ अब मैथिलीको सन्दर्भमा यतातिर मगही छ, उता बज्जिका छ। अब यस्तो केसमा के हेर्दाखेरि यो मगही र अङ्गिका र बज्जिका यो जति सङ्ख्यामा छ र मैथिलीको जुन गिरावट छ त्यसलाई ठ्याक्क त्योसँग जोड्दाखेरि त्यो अगाडिको सङ्ख्यासँग ट्याली हुँदो रहेछ। भनाइको मतलब त्यो मैथिली चाहिँ यी भाषाहरूमा क्रमशः डाइभर्ट हुँदै गइरहेको छ भन्ने कुरा डाटाले देखाइरहेको छ। अर्को भोजपुरीको पनि गिरावट आएको छ। भोजपुरीको पनि बज्जिकाले बिस्तारै चाहिँ आफ्नो वर्चस्व बढाउँदै गइरहेकोले उसको पनि सङ्ख्यामा गिरावट चाहिँ आइरहेको छ। अब यो त भाषा आयोगको कुरा थियो, तर भर्खरै मध्य प्रदेश सरकारले जुन सिफारिस गरेको थियो त्यसको सन्दर्भमा के छ भने मध्य प्रदेश सरकारले 2081 माघ 9 गते भाषा आयोगको सिफारिसमा परेको भाषा मैथिली, भोजपुरी, बज्जिका सहित थप दुईवटा भाषा हिन्दी र अङ्ग्रेजीलाई समेट्दै सरकारी कामकाजको भाषाको रूपमा प्रदेश सभामा प्रस्तुत गरेको थियो, जुन भाषाहरूको अवस्था विभिन्न दृष्टिकोणबाट प्रस्तुत गरिएको छ। चाहिँ प्रदेश सरकारले मधेस भाषा आयोगको जुन तीनवटा सिफारिस थियो, भाषा आयोगको जुन सिफारिस थियो त्यहाँ पनि कमजोरी रहेछ। बज्जिकाको अब जस्तो मैथिली र भोजपुरीको सन्दर्भमा भन्ने हो भने त्यो जुन आधार भाषा आयोगले लिएको छ त्यो दुईटै भाषाको सन्दर्भमा एकदम फिट रहेछ, त्यसलाई मिट गर्दो रहेछ। तर बज्जिकाको सन्दर्भमा त्यो चाहिँ अहिले पनि विवादित छ। तर कुन कारणले भाषा आयोगले सिफारिस गरेको हो, के हेरेर गरेको हो, अब सङ्ख्यात्मक रूपमा देख्दा अब भोजपुरी र बज्जिकाको सङ्ख्या उस्तै उस्तै देखेर हो कि कुनै अब राजनीतिक दबाबमा हो, त्यो कुरा त अब रिसर्चको पाटो हो। तर त्यसरी चाहिँ गरेको रहेछ। त्यसले अब त्यहाँ दुईटा भाषाको बिचमा बज्जिका चेपुवामा पनि छ। अब भोजपुरीवालाहरूको दावा के छ भने यो हाम्रो भाषालाई उ गरिरहेछ, हाम्रो मैथिली स्पिकरको दावा छ कि बज्जिकाले मैथिलीलाई अब डिक्रिज गरिरहेछ। त्यो अब दुईटाको कुरा छ, त्यो किन भइरहेछ भन्ने कुराको अनुसन्धान अब भाषा आयोगले गर्न पनि जरुरी छ जस्तो मलाई लागिरहेछ। तर अहिलेको वर्तमान अवस्थामा मैले डाटालाई देख्दै त्यसलाई विश्लेषण गर्न चेष्टा गरेको छु। अब यो पाँचवटा भाषालाई मैले किन टार्गेट गरेँ हो भने यो अरू अरू भाषालाई यसमा मैले समावेश त गरेको थिएँ सङ्ख्यात्मक रूपमा, तर यो सिफारिसको हिसाबले यो पाँचवटा भाषा परेको रहेछ। एउटा चाहिँ मैथिली, भोजपुरी, बज्जिका यो भाषा आयोगमा, अनि त्यो समावेश गर्दै अब प्रदेश सरकारले जुन दुईवटा थप गरेको थियो त्यसमा चाहिँ दुईटा भाषाको सन्दर्भ, इङ्ग्लिसको त अब अवस्था एकदम नगण्य छ, अब त्यो कुन हिसाबले गरेछ त्यसको कुनै आधारै छैन, त्यो आधारहीन सिफारिस नै हो यो डाटाको हिसाबले गयो। जस्तो अब मैथिलीको सन्दर्भमा मातृभाषाको रूपमा अब देशभरिमा 32,22,389 र दोस्रो भाषाको रूपमा 26% मैले मात्र भने। अब जस्तो अब मैथिली चाहिँ देशभरिमा 11.05% छ मातृभाषाको रूपमा बोलिन्छ भने दोस्रो भाषाको रूपमा 0.92% दोस्रो भाषाको रूपमा बोलेको देखिन्छ। अर्को प्रदेशको सन्दर्भमा हेर्ने हो भने 41.73% र प्रदेशमै दोस्रो भाषाको रूपमा 2.82% छ। भोजपुरीको सन्दर्भमा हेर्ने हो भने 18,20,795 6.24% छ भने दोस्रो भाषाको रूपमा 0.848% छ र मातृभाषाको प्रदेशको सन्दर्भमा 18.80% छ भने 1.70% दोस्रो भाषाको रूपमा बोलिरहेछ। बज्जिकाको सन्दर्भमा 3.89% र दोस्रो भाषाको रूपमा 0.30% र मातृभाषाको रूपमा प्रदेशको मातृभाषाको रूपमा 18.43% र दोस्रो भाषाको रूपमा 1.39% छ। हिन्दीको सन्दर्भमा 0.34% मात्रै छ। देशको मातृभाषाको रूपमा हिन्दी चाहिँ 0.34% मात्रै बोलिन्छ र दोस्रो भाषाको रूपमा चाहिँ मातृभाषाभन्दा अलि बढी 7.6% छ र प्रदेशको सन्दर्भमा हेर्नु पर्ने 0.23% र दोस्रो भाषाको रूपमा चाहिँ 1.42%। दोस्रो भाषाको रूपमा हिन्दी चाहिँ अब देशको भाषाको रूपमा पनि अलि बढी छ मातृभाषाको भन्दा र प्रदेशमा पनि प्रदेशमा मातृभाषाको रूपमा 0.23% मात्र छ भने दोस्रो ल्याङ्ग्वेजको रूपमा चाहिँ 1.4% छ, जुन एउटा सम्पर्क भाषाको रूपमा भएकोले यसको सङ्ख्या अलि बढी नै छ। अनि अङ्ग्रेजी त मातृभाषाको रूपमा पनि 0 छ, दोस्रो भाषाको रूपमा 0.35% छ र प्रदेशमा पनि मातृभाषाको रूपमा 0 छ भने दोस्रो भाषाको रूपमा 0.3% रहेको छ। अब तालिका 3 अनुसार मैथिली राष्ट्रिय स्तरमा, अब यसैलाई मैले एक्सप्लेनेसन गरेको छु जो अगाडि नै भनिसकेँ, यसलाई सायद रिपिट गर्न आवश्यकता पर्दैन होला। अब अर्को जिल्लागत रूपमा हेर्ने हो भने हामी आठै जिल्लाको प्रतिशत हेर्दाखेरि मैथिली चाहिँ 80.52% छ सप्तरीमा है, सप्तरी जिल्लामा गुरुबाटै लिएको छु। अनि भोजपुरी चाहिँ सप्तरीमा 0.07% छ। मातृभाषाको रूपमा बोलेको कति हो त्यसको मैले यहाँ लेखाजोखा गरेको छु। बजिका 0.0% छ मातृभाषाको रूपमा। अनि अर्को चाहिँ हिन्दी चाहिँ 0.25% र अङ्ग्रेजी त 0 नै रहेछ। सिराहाको कन्टेक्स्टमा हेर्ने हो भने मैथिली चाहिँ 84.58% छ, भोजपुरी 0.02% छ, बजिका 0.00% छ, हिन्दी 0.27% छ। धनुषामा आउँदाखेरि मैथिली चाहिँ 80.37%, भोजपुरी 0.07%, बजिका 0.08% र हिन्दी चाहिँ 0.29% छ, अङ्ग्रेजी छँदै छैन। महोत्तरीमा आउँदाखेरि अब मैथिली 70.91% छ भने भोजपुरी 0.07% छ। त्यसरी हेर्दा बजिका चाहिँ 1.76% छ, हिन्दी 0.24% छ भने सर्लाहीमा मैथिली चाहिँ 13.59% छ, भोजपुरी 0.67% छ। बजिका सर्लाहीमा आएर भत्तै बढेको छ, 59.04% छ भने हिन्दी 0.14% छ, अङ्ग्रेजी 0 नै छ। रौतहटमा आउँदाखेरि अब यहाँबाट मैथिली चाहिँ घट्दो क्रममा छ, सर्लाहीबाटै घटिरहेछ। रौतहटमा मैथिली 3.80% छ भने भोजपुरी 3.27% छ, बजिका 72.73% छ भने हिन्दी चाहिँ 0.0% रहेको छ, अङ्ग्रेजी 0 रहेको छ। अब बारामा आइसकेपछि मैथिली चाहिँ भत्तै घटेको छ, 0.37%मा झरेको छ भने भोजपुरी चाहिँ माथि उक्लेको अवस्था छ, 73.86% छ भने बजिका 1.73% छ, हिन्दी 0.09% छ। पर्सामा आइसके पछाडि मैथिली चाहिँ 1.12% रहेको छ। यहाँ गजबको कुरा के छ भने बारामा चाहिँ मैथिली घटेको छ तर पर्सामा गएर बढेको छ। अब किन होला थाहा छैन, त्यो त अब तथ्याङ्कले देखाएको छ है। अब भोजपुरी चाहिँ अब पर्सामा गइसकेपछि त फर्स्ट हुने कुरा नै हो। अब 84.80% छ भने बजिका घटेर 0.28मा झरेको छ, हिन्दी चाहिँ 0.51%मा झरेको छ। अब तालिका 5मा हेर्ने हो भने मैथिली सप्तरी, सिरहा, धनुषा, महोत्तरीमा व्यापक रूपमा बोलिन्छ भने सर्लाहीदेखि क्रमशः वक्तामा कमी आएको देखिन्छ। तर समग्रमा हेर्दा मैथिली मधेस प्रदेशको सबै जिल्लामा लगभग सम्मानजनक रूपमा बोलिन्छ। भोजपुरीको अवस्था भने मैथिलीभन्दा केही फरक छ। यो भाषाको प्रभाव मधेस प्रदेशको पर्सा, बारा र रौतहटमा व्यापक रूपमा रहे पनि पूर्वी जिल्ला सप्तरी, सिरहा, धनुषा, महोत्तरी र सर्लाहीमा त्यति रहेको देखिँदैन। तर बजिकाको अवस्था भने मैथिली र भोजपुरीभन्दा अलि फरक छ। यो भाषाको प्रभाव मध्य प्रदेशको पूर्वी र पश्चिमी जिल्लाभन्दा पनि बीचको जिल्लामा बढिरहेको देखिन्छ। हिन्दीको भने खासै त्यस्तो प्रभाव मध्य प्रदेशमा देखिँदैन। अङ्ग्रेजी भने नगण्य अवस्थामा रहेको छ। यसरी हेर्दा समग्रमा मैथिली सबभन्दा बलियो र सबल छ र यसपछिका भाषा निसन्देह भोजपुरी हो भन्ने कुरामा दुई मत छैन। अब पूर्वज, अब कुनै पनि भाषाको अब प्रभावकारितालाई हेर्ने हो भने त्यसको पुर्खाको भाषा पनि माने राख्दो रहेछ। किनभने अहिलेको 21औं शताब्दीमा बिस्तारै मान्छे आफ्नो भाषा छोडेर अरू भाषातिर सिफ्ट हुँदै गइरहेको छ। त्यो अवस्थामा वास्तवमा उसको पुर्खाको अवस्थामा जुन भाषा थियो त्यसको अवस्था के रहेछ, अब त्यहीँबाट त हामीले निरन्तरता दिइरहेछ, तिथिले डिस्कन्टिन्यू गर्यो, छोड्दै गइरहेछ, अर्कोतिर सिफ्ट हुँदै गएको छ, त्यो कुरालाई चाहिँ यो यसले देखाउँछ। त्यसैले कुनै पनि भाषाको वृद्धि विकासमा पूर्वज पुर्खाको भाषा एन्सेस्टर ल्याङ्ग्वेजको पनि भूमिका महत्त्वपूर्ण भएको हुनाले मैले चाहिँ यो पनि प्रस्तुत गरेँ हजुरहरू समक्ष। अब पुर्खाको भाषाको रूपमा मैथिली चाहिँ अब देशको सन्दर्भमा हेर्ने हो भने 10.15% रहेको छ, तर मधेसको सन्दर्भमा 37.45% रहेको छ। भोजपुरीलाई हेर्दाखेरि देशको सन्दर्भमा 6.06% रहेको छ भने प्रदेशको सन्दर्भमा चाहिँ 18.60% रहेको छ। बजिकाको सन्दर्भमा हेर्नु भने देशको सन्दर्भमा 3.93% छ भने मध्य प्रदेशको सन्दर्भमा भोजपुरीकै हाराहारीमा रहेको छ। अब यसले अब पक्कै केही न केही कुरा चाहिँ देखाइरहेछ। त्यो भाषा र भोजपुरीमा आखिर कुन पहिले हो र को कता गइरहेछ भन्ने कुरा चाहिँ योबाट हामीले विश्लेषण चाहिँ गर्न सक्छौँ है। भोजपुरीकै हाराहारीमा मध्य प्रदेशमा पुर्खाको भाषाको रूपमा बजिकाको पनि आएको रहेछ। अब त्यतातिर को कता सिफ्ट भइरहेको छ त्यो प्रश्न देखिन्छ। त्यो हजुरहरूले एनालाइसिस गर्ने काम हो। हिन्दीको सन्दर्भमा भन्ने हो भने पुर्खाको भाषाको रूपमा 0.32% छ भने मध्य प्रदेशमा पुर्खाको भाषाको रूपमा 0.16% देखिएको छ। अङ्ग्रेजीलाई 0.0% पुर्खाको भाषाको रूपमा देखाइएको छ भने मध्य प्रदेशको सन्दर्भमा पनि 0.0% नै हो। कुनै पनि भाषाको सही अवस्था हेर्न पुर्खौली भाषाको विषयमा बुझ्नु अति आवश्यक हुन्छ। तालिका 5 अनुसार मध्य प्रदेशको कामकाजी भाषाको सूचीमा परेका भाषाहरूको अवस्था हेर्दा मैथिली भाषाको अवस्था राष्ट्रिय रूपमा 10.15% र प्रदेशको सन्दर्भमा 37.45 दुवै ठाउँमा बलियो देखिन्छ। भोजपुरी त्यसै गरी भोजपुरी 6.06 र बजिका 3.93% राष्ट्रिय स्तरमा फरक देखिए पनि प्रदेश स्तरमा लगभग दुवै भाषा तुलनात्मक रूपमा राष्ट्रिय 0.32 र प्रदेशमा 0.16 दुवै ठाउँमा कमजोर देखिन्छ। हिन्दी चाहिँ दुवै ठाउँमा कमजोर, तर बजिका र भोजपुरी र मैथिली दुवै ठाउँमा लगभग लगभग मजबुत देखिन्छ भन्ने कुरा यो डाटाले देखाइरहेछ। अङ्ग्रेजीको अवस्था राष्ट्रिय र मधेस दुवै अवस्थामा शून्य छ, तर पनि प्रदेश सरकारले सिफारिस गरेको थियो। अब प्रदेश सरकार अब सबभन्दा ठुलो विज्ञहरू सभामा गएको हुन्छ, अब त्यसलाई हामीले कसरी लिने भन्ने कुरा हजुरहरूसँग हो। अब निष्कर्ष मैले अब सक्न नै लागे। सामान्यतया सरकारी कामकाजको भाषा निर्धारण राजनैतिक प्रक्रियाबाट हुने भए पनि यो नितान्त संवैधानिक विषय हो। यसको निर्धारण सम्बन्धित प्रदेशमा प्रयोग भइरहेको मातृभाषाहरू मध्येबाट सङ्ख्यात्मक रूपमा पहिलो स्थानको भाषालाई चयन गर्नुपर्छ। एकभन्दा बढी भाषालाई सरकारी कामकाजको भाषा बनाउनु पर्दा त्यसपछिका भाषाहरूलाई क्रमशः राख्नुपर्ने हुन्छ। तर सरकारी कामकाजको भाषा निर्धारण गर्ने नाममा बिना मापदण्ड जुनसुकै भाषालाई बनाउनु सर्वथा अनुचित हो। जुन रवैया भर्खर मध्य प्रदेश सभामा हेर्न पाइयो, जसको पुष्टि गर्ने कुनै आधार छैन। तपाईहरू हेरिसक्नुभयो, अङ्ग्रेजी 00% छ, त्यही पनि सिफारिसमा परेको थियो। जम्मा सङ्ख्या देशभरिमा उसको 45 वटा छ, हिन्दीको त 14,000 छ, तर त्यसलाई दुईटा भाषालाई पनि सिफारिस गरेको रहेछ। त्यसैले त्यो पुष्टि गर्ने आधार छैन भन्ने यो तथ्याङ्कले देखाइरहेको छ। अन्तमा नेपालको राष्ट्रिय जनगणना 2078लाई विश्लेषण गर्दा मध्य प्रदेशमा प्रमुख रूपमा बोलिने मातृभाषाहरूमध्ये मैथिली हरेक दृष्टिकोणबाट सरकारी कामकाजको भाषाको लागि उपयुक्त छ। हरेक दृष्टिकोण भनेको के हो भने त्यसको लिटरेचर छ, त्यसको लिपि छ, त्यसको चाहिँ सघनता छ, त्यसको जनसङ्ख्या छ, त्यसको भूगोल छ, त्यसको स्तरीयता छ, त्यसको वक्ताको सङ्ख्या पनि व्यापक छ। त्यसैलाई सघनता भनेको त्यही हो। र त्यहाँ चाहिँ भएको भाषा जुन छ मैथिली, त्यसमा विविधताले पनि भरेको छ। हामीले विविधतालाई कतै न कतै अब विरोधाभास तरिकाले विश्लेषण गरिरहेको छौँ, तर विविधता भनेको त हाम्रो सम्पन्नताको सङ्केत हो। त्यसैले कुनै पनि भाषामा जति विविधता छ त्यसलाई हामीले सम्पन्नताको सबल भाषाको रूपमा लिनुको सट्टा त्यसलाई विरोध गर्नेतिर बढी लागिरहेको अहिलेको जेनेरेसन हो। त्यतातिर हामीले जानु हुँदैन भन्ने मेरो अभिप्राय हो। भोजपुरीको सन्दर्भमा विविधता चाहिँ धेरै छैन मैले बुझेअनुसार, तर हाम्रो यहाँ ठुल्ठुला भाषा आयोगको अध्यक्षै जी आउनुभएको छ, उहाँ हामी चाहिँ भाषाको कामहरू सँगै पनि सहयात्री भएर पनि काम गरेका छौँ। गुरु पनि हो, साथी पनि हो। उहाँ दुइटै हिसाबले उहाँलाई सम्मान गर्छु। भोजपुरीको विषयमा बढी उहाँले विश्लेषण गर्नुहोला जस्तो मलाई लाग्छ। तर अब मैथिलीको सन्दर्भमा हो भने त्यो पहिलो भाषा त मैथिली हुने नै भयो। त्यसपछिको भाषा यदि दुईटा भाषाको कुरा आयो भने निसन्देह भोजपुरीलाई सिफारिस गर्नुपर्छ र यो तथ्याङ्कले पनि देखाइसक्यो। एउटा पूर्वतिर आउँदा आउँदा चाहिँ बलियो भएर आइरहेछ, अर्को चाहिँ पश्चिमबाट आइरहेछ। यो दुईटा भाषालाई अहिलेको अवस्थामा मात्रै सिफारिस गरेर गयो भने यो प्रदेश सरकारको जुन किचलोको अवस्था छ त्यो समस्याको समाधान हुन्छ भन्ने मेरो अभिप्राय हो। त्यसको अर्थ यो पनि होइन कि अरू भाषाहरूलाई गर्नु हुँदैन भन्ने, किनभने हामीले प्र्याक्टिस चाहिँ एक दुईटाबाट गराउनु त पहिला, किनभने यो देश चलाउनको लागि एउटा नेपाली भाषाले पुग्दो रहेछ, अनि हाम्रो 8 जिल्ला चलाउनलाई 8वटा 10वटा भाषा चाहिएकै हो त? त्यस्तो त होइन होला। तर ठिक छ, सबै मातृभाषाको सम्मान गर्नुपर्छ, सबैको वृद्धि विकासको लागि हामीले काम गर्नुपर्छ, त्यसमा दुई मत छैन। तर सबैलाई एकैचोटि हामीले अहिले राजतन्त्रबाट गणतन्त्र आएको छ, हामीले सबै अधिकार एकैचोटि त पाएकै थिएन, क्रमशः पाउँदै आइरहेको छौँ र अहिले पनि सङ्घर्षरत छौँ। त्यसैले मेरो निचोड के हो भने यो अहिले तत्कालको लागि मधेस सरकारले दुईवटा भाषालाई सिफारिस गर्यो भने अहिलेको अवस्थाको जुन किचलो छ मधेस प्रदेशमा त्यो चाहिँ समाधान हुन्छ भन्ने मलाई लाग्छ। अब यो सन्दर्भ सामग्री हो मैले अब लेखेको। अर्को अब यति भन्दै सबैलाई धन्यवाद। कुनै त्रुटि भएको छ भने अब यो पेपर तपाईहरू समक्ष प्रस्तुत गर्नुको अर्थ के रहेछ भने मैले अगाडि भनेको थियो, एनालिटिकल भन्दा पनि सूचनामूलक हो र यसमा तपाईहरूको सल्लाह सुझावलाई आत्मसात गर्दै म यो पेपरलाई अझै परिमार्जन गरेर लानेछु भन्ने आशाको साथ म यहीँबाट बिदा भएँ। धन्यवाद।